ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौँ।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बस्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बस्न उच्च सतर्कता अपनाउनुपर्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणका गतिविधि र हावाहुरी सम्बन्धी विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा प्राधिकरणका पछिल्ला गतिविधिहरू प्रस्तुत गर्दैछौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 29औं बैठक सम्पन्न भएको छ। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा पश्चिम नेपालको भूकम्पले क्षति पुर्याएका निजी घरहरूको पुनर्निर्माण र पुनर्स्थापनाको काम द्रुत गतिले अगाडि बढ्ने निर्णय गर्न उक्त बैठक बसेको थियो। गृहमन्त्री लेखकले पुनर्निर्माण र पुनर्स्थापनाको कामका लागि आवश्यक नियमावली र मापदण्ड बनिसकेको बताउनु भएको थियो। उक्त बैठकपछि गृहमन्त्री लेखकले पुनर्निर्माण र पुनर्स्थापनाको कामका लागि आवश्यक नियमावली र मापदण्ड बनिसकेको बताउनु भएको थियो। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था समेतको सहकार्यमा अहिले प्राविधिकहरूको टोलीले सम्बन्धित जिल्लामा विस्तृत क्षति आकलनको काम गरिरहेको जानकारी दिनुभएको थियो। विस्तृत क्षति आकलनको काम सकिएका ठाउँहरूमा पुनर्निर्माणको काम सुरु गरिने र यी कामका लागि प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय सम्बन्धित जिल्लामा यही महिनाभित्र स्थापना गरिने उहाँको भनाइरहेको थियो।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कार्यकारी समितिको 29वां बैठक बसेको छ। आजको बैठकमा हामीले मुख्य रूपले पश्चिम नेपालमा भूकम्पहरू गएको थियो, जस्तो डोटीमा भूकम्प गयो, बझाङमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो र त्यसपछि जाजरकोटमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो। ती तीनवटै भूकम्पको पहिलो भूकम्पको 2 वर्ष भइसकेको छ, त्यसपछिका 2 भूकम्पको पनि 1.5 वर्ष भइसक्यो र धेरै डिडिए यो विस्तृत क्षति आकलन गर्ने र पुनर्निर्माण र पुनर्स्थापन गर्ने कामहरू अगाडि बढ्न सकेको थिएन। यता यो 6 महिना यता हामीले विस्तृत क्षति आकलन गर्नका लागि निजी घरहरूको पुनर्निर्माण र पुनर्स्थापन गर्नका लागि आवश्यक मापदण्डहरू, नियमावलीहरूको व्यवस्था गर्नका साथसाथै बजेटको पनि व्यवस्थापन भएको छ। र अब आजको बैठकमा हामीले त्यही सम्बन्धमा निर्णय गरेका छौँ। र मुख्य कुरा के हो भने अब जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको क्षति आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढ्छ र त्यसपछि हामी पुनर्निर्माण र पुनर्स्थापनको काम पनि अगाडि बढाउँछौँ। त्यसरी नै डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको पनि जतिको डिडिए भइसकेको छ पुनर्निर्माणको काम अगाडि बढ्छ, जुन डिडिए हुन सकेको छैन डिडिए हुन्छ। र यो कामका लागि जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने गरेर हामी यो महिनाभित्र नै कार्यालय स्थापना गर्छौँ र अब पुनर्निर्माण र पुनर्स्थापनको काम द्रुत गतिले अगाडि बढ्छ। त्यही निर्णय आज हामीले गरेका छौँ।
गृहमन्त्रीको अध्यक्षतामा बसेको कार्यकारी समितिको बैठकले पश्चिम नेपाल भूकम्पबाट क्षति पुगेका निजी आवासको विस्तृत क्षति आकलन र पुनर्लाभ कार्यक्रमका लागि थप जनशक्ति तथा कार्यालय व्यवस्थापनको आवश्यक बजेट समेत स्वीकृति गरेको छ। यसैगरी बैठकले विपद व्यवस्थापनका विविध विषयगत क्षेत्रमा स्वयंसेवक सङ्गठित गरी क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तयार पारिएको स्वयंसेवक परिचालन तालिम पाठ्यक्रम 2081 स्वीकृत गर्ने निर्णय समेत गरेको छ। विपद स्वयंसेवकका लागि तालिम प्रदान गर्ने सबै सरकारी तथा गैर सरकारी निकायबाट सोही बमोजिम तालिम गर्ने व्यवस्था मिलाउन प्राधिकरणलाई बैठकले निर्देशन समेत दिएको छ। यस वर्षको मनसुनका समयमा विपदमा परेका व्यक्तिहरूको हवाई उद्धारमा लागेको हवाई भाडा विपद व्यवस्थापन कोषबाट भुक्तानी गर्न बैठकले स्वीकृति समेत प्रदान गरेको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जिल्ला प्रशासन कार्यालय उदयपुरलाई आगलागी र डढेलो नियन्त्रणमा प्रभावकारी हुने पोर्टेबल फायर पम्प हस्तान्तरण गरिएको छ। उदयपुरमा आयोजित एक कार्यक्रमका बीच प्राधिकरणका उपसचिव एवं प्रवक्ता डाक्टर डिजन भट्टराईले प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेलाई पम्प लगायतका आगलागी नियन्त्रणका सामग्री हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा देशमा हुने सबै किसिमका विपद बारेको जानकारी दिन गृह मन्त्रालयद्वारा सुरु गरिएको विपद पोर्टलमा एकीकृत विपद सूचना व्यवस्थापन प्रणालीको प्रयोगबारे समेत छलफल भएको थियो। कार्यक्रममा प्राधिकरणका प्रवक्ता भट्टराईले सरकारले विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 मन्त्री परिषदद्वारा स्वीकृत गरी लागू गरिएको जानकारी दिनुहुँदै अब राज्यले एकद्वार प्रणालीद्वारा विपद पीडितहरूलाई राहत उपलब्ध गराउने तयारी गरिरहेको बताउनु भएको थियो। कार्यक्रम प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेको अध्यक्षतामा भएको थियो भने कार्यक्रममा जिल्लास्थित सुरक्षा निकायका प्रमुखहरू, रेडक्रस, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, पालिकाका प्रमुख प्रशासकीय अधिकृत, विपद फोकल पर्सनहरू लगायतको उपस्थिति रहेको थियो। दर्शकवृन्द, नेपालमा हावाहुरीको प्रकोपबाट पनि ठूलो धनजनको क्षति हुँदै आएको छ। यसको सुरक्षाका लागि राज्यको तर्फबाट विभिन्न खालका प्रयासहरू भए पनि आम नागरिकको तर्फबाट उति नै सचेत र चनाखो रहन जरुरी छ। मुख्य गरी फागुन, चैत, वैशाख, जेठ हावाहुरीको प्रकोपबाट धनजनको क्षति हुने भएकाले यसै सम्बन्धमा एक रिपोर्ट तयार गरेका छौँ। हावाहुरी वायुमण्डलीय दबावको असन्तुलनको कारण उत्पन्न हुने तीव्र हावाको बहाव हो। नेपालमा हुन सक्ने प्राकृतिक प्रकोपमध्ये हावाहुरी पनि एक प्रमुख विपत्तिमध्येमा पर्दछ। नेपालमा हरेक वर्ष हावाहुरीको कारण ठूलो धनजनको क्षति हुने गरेको छ। यो प्रकोपले घरका छानाहरू उडाउने, रुखहरू ढल्ने र कमजोर संरचनाहरू भत्काउने कारणले मानिसको ज्यान समेत जाने उच्च जोखिम हुन्छ भने विशेष गरी हावाहुरीसँगै आउने वर्षाले थप मानवीय तथा भौतिक क्षतिको सम्भावना बढाउने गर्दछ। यसको प्रमुख क्षति कृषि उत्पादनमा समेत धेरै हुने गरेको छ। नेपालमा वार्षिक रूपमा हुने प्राकृतिक प्रकोपहरूमध्ये हावाहुरीले उल्लेखनीय क्षति पुर्याउँदै आएको छ।
चैत वैशाख जेठ चाहिँ विशेषतः प्रिमनसुनको सिजन हो, जसले गर्दाखेरि सानोतिनो बादलहरू बन्ने क्रमहरूले गर्दाखेरि चाहिँ त्यो वायुहरू मुभ हुने प्रक्रिया चाहिँ चलिरहन्छ। त्यसकारण पनि हामीले यसलाई यो छेकोमा चाहिँ अलिकति पानी पर्नेदेखिबाट लगायतका कुराहरू, छिटपुट पानी पनि पर्ने, कहिलेकाहीँ अब अलिकति ठुलै पानी पर्ने नै हुनसक्छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, यो तिनटै खालका अवस्था पनि सृजना हुन सक्ने भएको भएर यसले एउटा पूर्व चेतावनी नै हो भनौँ न। अझै तराईको बाराको फेटामा भएको कुरा जसमा मैले असेसमेन्ट पनि गरेको थिएँ, त्यसमा एउटा प्रणाली विकसित भएको जस्तो देखिन्छ। यद्यपि हामीसँग ठ्याक्क यथेष्ट हिसाबको स्टडी भन्ने गरिएको थिएन पनि, अनि हामीसँग त्यस्तो डाटा पनि ठ्याक्क नभएको अवस्थाले हामीले आकलनै गर्ने हो। त्यहाँको हिसाबमा पनि हामीले हेर्ने हो भने ठुलो क्षति भएको। अब क्षतिलाई हामीले अलिकति विशेष रूपमा अलिकति हेर्ने हो भने चाहिँ त्यहाँको घरहरू बनेका कुरा होइन, अब जस्तै एकदम लाइट स्ट्रक्चर्सहरू बनेका छन्, जसले बनेका थिए भनौँ न त्यतिखेर, त्यो हिसाबमा चाहिँ अब अलिकति हावा आउँदाखेरि नि सानै हावाले पनि अलिकति फरक पार्ने हिसाबमा पनि त्यतिखेर त ठुलै आएको थियो। किनभने एउटा उदाहरण पनि कस्तो छ भने एउटा पसल जस्तै 7वटा सटर त्यही बेलामा चाहिँ खुला रहेछ ढोका, त्यसले गर्दाखेरि हावाको वेगले गर्दाखेरि लगभग 2 फिटसम्म त्यो माथिको ढलान गरिएकै स्ल्याब पनि पछाडि गएको छ। त्यसले नि के आकलन गर्न सकिन्छ भने त्यतिखेरको फोर्स चाहिँ निकै नै ठुलो थियो। अब त्यति स्ल्याबै सार्न सक्ने लेभलको हावा आइरहेको छ भनिसकेपछि हामीले तराईमा बन्ने घरहरू जुन अब हेर्ने हो भने बस्नको लागि फ्रेन्डली घरहरू छन्, किनभने अब जाडोमा एकदमै जाडो पनि नहुने, गर्मीमा धेरै गर्मी पनि नहुने, त्यो त्यहीँको अनुकूलन गरेर बनाइएका घरहरू हुन्। सो त्यस्ता घरहरू स्वत हिसाबमै हामीले हेर्ने हो भने त्यति हेभी स्ट्रक्चर हुँदैनन् जुन हावाले निश्चय पनि त्यसलाई उडाउने गर्दछ।
हावाहुरी केही मिनेटदेखि आधा घण्टासम्म चल्न सक्ने प्राकृतिक प्रक्रिया हो। हावाहुरीको गति सामान्यतया 150 देखि 200 किलोमिटर प्रति घण्टाको दरले चल्ने भए तापनि टोर्नाडो जस्ता विनाशकारी हावाहुरीको गति अधिकतम 450 किलोमिटर प्रति घण्टासम्म हुने गर्दछ। नेपालमा गइसकेको हावाहुरी तुलनात्मक रूपमा कम विनाशकारी भए तापनि यसले स्थानीय क्षेत्रमा भने ठूलो क्षति पुर्याउने गरेको छ।
पछिल्लो समय सबभन्दा बढी सर्वसाधारणले हेर्ने भनेको के हो भन्दा टिकटक होला, फेसबुकमा भएका रिल होलान्, जुन छोटो छन् तर प्रभावकारी हिसाबमा सूचना सम्प्रेषण गर्न सक्ने लेभलमा चाहिँ हामीले अब त्यो सामग्री चाहिँ बनाइयो, धेरै नै इम्पोर्टेन्ट पनि छ र त्यसलाई हामीले कति सूक्ष्म ढङ्गबाट धेरै लार्जर अडियन्समा कसरी लिएर जाने भन्ने कुरा हो। अब बाँकी कुरा रह्यो हामीले यो पूर्वानुमानका कुराहरू भनेको चाहिँ हामीले डे टु डे मोनिटरिङबाट पनि देख्न सक्छौँ र हप्ता अगाडिबाट पनि त्यसको लगभग आकलनहरू देखिन्छ कि अहिले पछिल्लो समय अब इन्डियाको अब किनभने अब अलिकति बढी चाहिँ कस्तो भने समुद्रको सतहबाट त्यस्तो चापीय रेखाहरू चाहिँ अलिकति परिवर्तन हुँदै जान्छ, अनि तलतिरबाट जस्तै विकसित हुँदै आइरहेको कुरा अथवा माथिबाट विकसित भएको कुराहरू चाहिँ ठ्याक्क हामीले त्यो सेटेलाइट इमेजेसहरूबाट चाहिँ एनालिसिस गर्न सक्छौँ। कति प्रति घन्टाको दरले गइराखेको छ र अहिले पछिल्लो समय के हुन्छ, कति प्रति घन्टाको हिसाबले आइराखेको कुरा चाहिँ हामीले लाइभ फिडबाट हेर्न सक्छौँ त्यस्ता सेटेलाइटको माध्यमबाट। तर कतिपय हकमा चाहिँ अब कुन ठाउँमा गएर मत्थर हुन्छ र कति वेगले जान्छ भन्ने कुरा चाहिँ विभिन्न मोडलहरू छन्। सबै मोडल 100% एकदमै एकुरेट पनि छैनन्, तर धेरै हिसाबमा हामीले कहिलेकाहीँ चाहिँ एभरेज गरेर पनि लिने गर्दछौँ। अब यो कस्तो भने पछिल्लो समयको आइरहेको डाटा र अहिले हामीले जुन किसिमको एआई पनि आइराखेको छ र हामीसँग प्रोसेसिङ क्यापेबिलिटी नै बढ्दै गएको अवस्थामा चाहिँ अब दिनानुदिन हामी झन्झन झन्झन नियर टु पर्फेक्टको स्टेजमा जान्छौँ। किनभने हामीसँग सेटेलाइटको रेजोल्युसनको कुरा अब सम्भवतः अब हिजो आजकै हकमा पनि चाइनाले लिएर आएको सेटेलाइटहरू टेलिस्कोपिक हिसाबमा नि एकदमै राम्रो र एकदमै राम्रो रेजोल्युसनको डाटाहरू पनि आइराख्ने भन्ने कुरा छ। अब कतिसम्म हेर्न सकिन्छ भने बादल कुन दिशामा आइराखेको छ, बादलमा कति पानीको कन्टेन्ट छ भन्ने सम्मको हामीसँग डाटा भइसकेपछि त त्यो कहाँ गएर कुन ठाउँमा चाहिँ हेभी भएर चाहिँ त्यहाँ चाहिँ क्लाउड ब्रस्ट हुन्छ भन्ने सम्मको हामीसँग रेकर्ड हुन सक्छ भनिसकेपछि पछिल्लो समय हामीले विज्ञानले फड्को मारिराख्दाखेरि हामीले यस्तो कुराहरूमा पनि धेरै ठुलो फड्को मार्ने जस्तो चाहिँ देखिन्छ। अब एउटै मात्रै फरक र नेपाल जस्तो भौगोलिक हिसाब र विविधताको हिसाबले हामीले हेर्ने हो भने चाहिँ हामीले सूचना सम्प्रेषण कतिपय हकमा सबै नेपालीमै गर्दा पनि हामीले सबैलाई आम दर्शकलाई चाहिँ त्यो सूचना चाहिँ पुग्छ भन्ने पनि होइन।
फागुनदेखि जेठ महिनासम्मको समय नेपालमा हावाहुरी सहितको वर्षा हुने समय हो। यो अवधिमा विशेष सतर्कता अपनाउन आवश्यक हुन्छ। यद्यपि हावाहुरीबाट हुन सक्ने क्षति पूर्ण रूपमा भने अनुमान गर्न कठिन रहेको छ। तर पनि भौतिक संरचनाहरू निर्माण गर्दा हावाहुरी प्रतिरोधी प्रविधि अपनाइयो भने सम्भावित क्षतिको न्यूनीकरण गर्न भने सकिन्छ।
बलियो संरचना तथा सुरक्षित आवास निर्माण गर्न सकेमा हावाहुरीको असरलाई कम गर्न र न्यूनीकरण गर्न सकिन्छ।
हावाहुरी नै आयो। अब विशेष त कस्तो छ भन्दाखेरि तराईमा हामीले माथि छत हालिएको छ तर त्यसलाई राम्रोसँग समातिएको छैन कि त्यसमा तार बानिएको, कतिपय हकमा त साइकलको ट्युबलाई काटेर त्यसलाई जोडिएको पाएको पनि अवस्था छ। अब जे हुक भन्ने पाइन्छ, अलिकति हामीले स्टिल स्ट्रक्चरलाई राखेर माथिबाट बनाइसकेपछि जे हुकबाट अड्कायौँ भने चाहिँ त्यो केही हदसम्म चाहिँ हामीलाई सहज हुन्छ। होइन भने अब कतिपय हकमा कस्तो पनि हुन्छ भने हामीले घर बनाउँदाखेरि घरको आयतन पनि हामीले कसरी बनाउने भन्ने हुन्छ। अब एकदम फ्ल्याट सर्फेस छ, हावाले आएर हान्ने अवस्था नै हुनसक्छ। कुनै अवस्थामा चाहिँ हामीले अलिकति गोलो गरेर बनाएको खण्डमा एरोडाइनामिक हिसाबमा त्यो हावाले चाहिँ के गर्छ त बेगले सिधै इम्प्याक्ट दिँदैन, 90 डिग्रीमा इम्प्याक्ट नदिँदाखेरि चाहिँ त्यस्ता खालका संरचनागत हिसाबमा पनि हामीले परिवर्तन गर्नै सक्छौँ। तर हामीले त्यस्तो ठाउँमा हिजो अस्ति पनि पछिल्लो समयको रेकर्डका आधारमा कहाँ कहाँ हावाहुरी आउँछ त्यस्तोमा मिलेसम्म कङ्क्रिटकै स्ट्रक्चरहरू बनाउने होइन, जसले गर्दाखेरि अब जस्तै भवन निर्माणको कोडले पनि के भन्छ भन्दाखेरि विन्ड लोड होइन, अब हामीले अलि उच्च हिमाली क्षेत्रहरूमा भयो भने अब स्नो भएको हिसाबमा स्नो लोड यस्तो पनि कन्सिडर गर्ने चाहिँ अवस्था चाहिँ छ। जस्तै हामीले जोमसोममा गएर बनाउनु पऱ्यो भने त्यही अनुसारको हावा त्यति बेगले बग्छ यहाँको हकमा भन्दा। अब यो काठमाडौँको हकमा र अलिकति अर्बनाइज्ड एरियामा हामीले हेऱ्यौँ भने चाहिँ धेरै हामीले रफनेस भनेको घर भयो, बोट बुट्यान भयो, त्यसमा हावा आउँदाखेरि चाहिँ हामीले सोचेको बेग अथवा कस्तो हुन्छ त्यसले इडिजहरू फर्मेसन हुन्छ, घुम्ने ओर्ने प्रक्रियाहरू पनि बढ्दै गएको भएर त्यसले कस्तो खालको रूप लिन्छ भन्ने थाहा छैन। तर एउटा कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले कुनै पनि कुराहरू लुजली राखेका छौँ, जस्तै घरको माथि गमला, छतमा कुनै पनि राम्रोसँग नलगाएको टिनका जस्ता पाताहरू हुनसक्छ, त्यस्ता चाहिँ लिथल हुन सक्छन्, भोलि गएर जो कोहीलाई पनि लाग्न सक्ने अवस्था र कतिपय घटना पनि हामीले देखेका पनि छौँ। अब यही बिचमा चाहिँ हामीले चैत्र वैशाख जेठको हकमा हामीले हेर्ने हो भने अलिकति बढी चट्याङ पनि लाग्ने हुनसक्छ। यस्ता खालका कुरालाई पनि हामीले ध्यान दिनुपर्छ।
हावाहुरीको समयमा पूर्व सतर्कता अनिवार्य रूपमा अपनाउन आवश्यक पर्दछ। खुला स्थानहरूमा तीव्र वेगमा हावा चल्ने भएकाले सुरक्षाको विशेष ध्यान दिन आवश्यक रहेको छ। विशेष गरी नेपालका तराई भूभागहरूमा हावाहुरीले बारम्बार क्षति पुर्याउने गरेको छ। खुला जमिन र पातलो बस्ती भएका क्षेत्रहरूमा हावाहुरीको प्रभाव बढी हुने हुँदा यस्तो स्थानमा स्थायी प्रकृतिका आवास तथा संरचना निर्माण गर्नु उपयुक्त हुन्छ।
स्थान विशेषमा हाम्रो भौगोलिक हिसाबमा परिवर्तन हुने त स्वाभाविकै भयो। यहाँलाई उदाहरण पनि मैले दिउँ, अमेरिकामा पनि हामीले हेऱ्यौँ भने अब हवाईको क्षेत्र अथवा जापानमै हेऱ्यौँ भने ओकिनावाको क्षेत्र, जहिले पनि त्यही ठाउँबाट चाहिँ हामीले हावाहरू एकदमै तीव्र गतिमा आएको पाउँछौँ कि। त्यही भएर मेनल्यान्ड जापानको हिसाबमा कुरा गर्ने र ओकिनावा छुट्टै आए टापुको हिसाबमा कुरा गर्ने हो भने त्यो टापुमा छुट्टै खालको कोड हुन त जापानै हो, एउटै देशले एउटै कोड हुनुपर्छ भन्दैन भन्ने मात्रै हिसाबले मैले कुरा गरेको। ओकिनावाको हकमा चाहिँ अलिकति फरक ढङ्गबाट विन्ड लोडै बेसी हुने भएको भएर त्यो ठाउँमा अलिकति ध्यान दिएर त्यस्ता सानातिना लाइट स्ट्रक्चर्सहरू चाहिँ बनाउन पाइँदैन। त्यसले कतै न कतै चाहिँ त्यो लेभलको चाहिँ हावाहुरी चाहिँ छेक्न सक्ने, किनभने पूर्वानुमान अथवा पहिल्यै भइरहेको अथवा हिस्टोरिकल डाटाको एभिडेन्सेसको आधारमा त्यसले कति रूपमा चाहिँ थेग्न सक्ने भन्ने कुराहरू उहाँहरूसँग अलरेडी क्यालकुलेटेड छ। त्यो लेभलसम्म हामी जान सक्छौँ कि सक्दैनौँ, त्यसमा केही सर्टेन पर्सेन्ट एड अन गरेर त्यो घर चाहिँ बनेको हुनुपर्ने भन्ने मापदण्डको हिसाबमा हुनुपर्छ। नेपालको हकमा पनि त्यो छ। जुनै पनि बिल्डिङ कोडले आफ्नो वस्तुस्थिति हेरिकन, ठाउँ अनुसार परिवेश हेरिकन त्यस्ता खालका कुराहरू परिवर्तन गर्नुपर्छ। मेन कुरा के भने अवलम्बन गर्ने हिसाबमा चाहिँ हामीले जहिले नै भूकम्पीय दृष्टिकोणलाई मात्रै लोडको रूपमा मान्यौँ, तर यस्ता विन्ड लोड, अब एकदमै स्नो लोडका कुराहरू पनि छन्, नेपालकै हकमा पनि छन्। जस्तै यहाँले हेर्नुभयो भने अलिकति उच्च हिमाली भेगमा अब हाम्रो त अलिकति आर्किटेक्चरल हामीले कता कता बिगार्यौँ। जस्तै अहिले इलामतिर हामीले धेरै स्लोप भएको घरहरू जहाँ हिउनै पर्दैन त्यो ठाउँमा स्लोपहरू गरेका छौँ। तर स्लोप राख्नुको रिजन चाहिँ के भने अलिकति देख्दा स्विजरल्यान्डदेखि नै एस्थेटिक अपियरेन्स त ठिकै होला, तर हामीले जुन हिमाली क्षेत्रहरूमा चाहिँ हिउँहरू जति जम्मा हुने हिसाबमा धेरै नअड्कियोस्, त्यो गइहालोस् भन्ने सेन्समा बनाउनु पर्ने हो नि त्यस्ता स्ट्रक्चरहरू। त्यस्ता खालका कुराहरू पनि हामीले नराखेका छौँ होइनौँ। तर त्यो प्रोभिजनमा हामीले कतिको चेक गऱ्यौँ र कतिको खरो उत्रिएका छौँ भन्ने कुरा चाहिँ हामीले जो प्राविधिकहरू हुनुहुन्छ जसले हेर्नुहुन्छ, किनभने अहिले पछिल्लो समय हामीसँग लौ त भन्यो भने हिजोको भुइँचालोको उदाहरणले के देखाउँछ भने छिटपुट मात्रै घटनाहरू आएको छन्, अब एकदमै लसकै एन्ड ड्यामेजकै कुरा त धेरै आएन नि। भनेको के भने कतै कहीँ न कहीँ कतै न कतै हामीलाई 2015 ले अलिकति सबल बनाएको छ।
हावाहुरीको समयमा घट्न सक्ने अर्को विपत्ति भनेको आगलागी पनि हो। हावाहुरीको समयमा आगलागीको जोखिम उल्लेखनीय रूपमा बढ्दछ भने सुक्खा मौसममा हावाहुरी चल्दा सानो आगो पनि तीव्र गतिमा फैलन सक्छ, जसले ठूलो धनजनको क्षति पुर्याउन सक्छ।
आगो लाग्नको लागि आगै बल्नुपर्छ अथवा सलाई नै कोर्नुपर्छ भन्ने पनि होइन, पात पात घस्रेर पनि एकदमै ड्राई भएको स्टेजमा पनि आगो लाग्न सक्ने चाहिँ हुनसक्छ। अब आगो पनि हामीले कतिपय हकमा चाहिँ आगै भनेर बुझ्छौँ, आगो पनि तिनवटा कुराको सम्मिश्रणबाट बन्ने कुरा हो नि त। कुनै अक्सिजन नभइकन बल्दैन, एउटा माध्यम नभइकन बल्दैन, एउटा हिट, यो तिनवटा पक्षको कुरा एउटा ट्रायङ्गल हुन्छ। त्यो ट्रायङ्गल चाहिँ एकै ठाउँमा हामीले नजोडिकन हेऱ्यौँ भने चाहिँ अलिकति फरक ढङ्गले हुन्छ। कुनै एक अंश मात्रै हामीले हटाउन सक्यौँ, जुन हिजो हामीले पातपतिङ्गर सोर्थ्यौँ भने त मिडियम हटाइराखेका थियौँ नि त, अनि त्यसपछि बिचमा एउटा बाटो हुन्थ्यो जङ्गल र यसको बिचमा, अनि त्यो बाटोमा नि पातपतिङ्गर सोर्थ्यौँ र त्यसले गर्दा एउटा बफर जोन क्रिएट हुन्थ्यो। तर आजको हकमा हामीसँग त्यस्ता खालका कुराहरू छैनन्। त्यही भएर हामीले आगोको हिसाबमा अब जस्तै अर्बन एरियामा नि हामीले अलिकति कुरा चाहिँ नगरिएको कहिलेकाहीँ कस्तो हुन्छ भने दियो सल्काएर छोडिदियो बाहिर कौसीमा, अनि त्यसपछि कागले आएर लिएर जान्छ, उसलाई त्यो मन पनि पर्छ क्या, किनभने त्यसमा त्यो धागो हुन्छ, सलेदो हुन्छ, तेल हुन्छ, अनि आगो लागिसकेपछि त्यो अलिकति कतै न कतै त्यो मासु पोलेको जस्तो नि हुँदो हो। त्यसले गर्दा बोकेर हिँड्ने र त्यस्ता कुनै एउटा प्रज्वलनशील वस्तुमा लगेर त्यो झरेको खण्डमा त्यस्तो आग लागि भयावह नै हुनसक्छ। झन् आगोले त के हावाले त त्यसले बेगले लान्छ नै, त्यो हावाको बेग आउनुको साथसाथै हावामा अक्सिजनको मात्रा बढ्छ, जति बेगमा गयो त्यति नै अक्सिजनको मात्रा बढ्छ र त्यसले गर्दाखेरि चाहिँ अझै बढी त्यसमा चाहिँ आगोको आकार, आगोको क्षेत्र चाहिँ बढ्दै जान्छ। त्यसले चाहिँ झन् ठुलो क्षति देखाउँछ। जस्तै अब क्यालिफोर्नियाको कुरा, अब अस्ट्रेलियामा त जहीँ जतिखेर जति बेला पनि आगो लागेकै हुन्छ। सो यस्ता रियल टाइम मोनिटरिङका कुराहरू पनि एकदम आवश्यक हुन्छ।
हावाहुरीको सम्भावित क्षतिलाई कम गर्न निम्न सतर्कताहरू अपनाउन सकिन्छ। हावाहुरीको क्षतिबाट बच्न घरको संरचना बलियो बनाउने, फुसको छानालाई ग्याबिन तारले राम्ररी कसेर बाँध्ने, घर बनाउँदा नै हावाहुरी प्रतिरोधी छानाको निर्माणमा ध्यान पुर्याउने, जस्ता पाताको छानालाई जे हुकले कसेर बाँध्ने, घरको छतमा गमला, इँटा जस्ता सामग्रीलाई खुल्ला नराख्ने, फलामको रेलिङ वा नझर्ने गरी व्यवस्थित तरिकाले मात्र राख्ने, हावाहुरी चलेको बेला घर बाहिर नजाने, त्यस्तो समयमा झ्याल ढोका बन्द गरेर घरभित्रै सुरक्षित बस्ने, यात्रा गर्दा गाडी, मोटरसाइकल, साइकल चलाइरहेको बेला हावाहुरी चले सुरक्षित स्थानको खोजीमा बस्ने, बजार तथा भिडभाड भएको बेला हावाहुरी चले भागदौड नगर्ने, बिस्तारै सुरक्षित स्थानमा गएर बस्ने, खुल्ला ठाउँमा भएको बेला ठूलो हावाहुरी चले थुचुक्क बसेर दुवै हातले टाउको छोपी घोप्टो परेर बस्ने, हावाहुरी चल्दा रुखमुनि र कमजोर भौतिक संरचना भएको स्थानमा नबस्ने, हावाहुरीको समयमा खुल्ला ठाउँमा आगो बाल्दा ठूला दुर्घटनाहरू भएका छन्, यसतर्फ पनि सचेत बन्ने।
हावालाई झेल्ने गरेर एउटा संरचना बनाउनु छ, जति झेल्न पर्यो त्यति नै बढी कस्टली हुँदै जान्छ। सो त्यही भएर हामीले घर बनाउँदाखेरि मिलेसम्म हामीले के गर्छौँ, जुन क्षेत्र हेरेर सबभन्दा पहिला कुरा गरौँ, जुन क्षेत्रमा चाहिँदैन त्यही अनुसारले बढी नै हामीले स्ट्रेस हालेर त्यसमा अलिकति बढी नै खर्च बढाउनु पनि अलिकति तात्विक हुँदैन। तर हामीले अर्को अर्थमा हेर्ने हो भने त्यस्ता संरचनाहरूमा चाहिँ धेरै जस्तो अलिकति स्ट्रङ स्ट्रक्चर, जसमा चाहिँ अब हाम्रो छानाहरू जोडिराखिया छ भने त्यसलाई जियो प्रयोग गर्नै पर्यो, सामान्य हिसाबमा हामीले जोडेर हुँदैन, अथवा हामीले विभिन्न खालको आर्कहरू हुन्छ। अहिले पछिल्लो समय त अलि सस्तो र सहज भनेको चाहिँ हामीले पोललाई नै वेल्डिङ गरेर त्यसलाई बनाउँदा पनि सहज हुन्छ। अब जब हामीले यो छत भयो, छतबाट वाल पनि आइरहेको छ, यो बिचको पार्टमा चाहिँ ओपनिङ दिनु भएन। त्यो ओपनिङले के गर्छ भने हावाभित्र छिर्छ, जान पाउँदैन र उसले माथि नै उचाल्ने हो। त्यस्ता खालका संरचनाहरू ठुलो ठुलो ओपनिङहरू झ्यालहरू राख्दा पनि ठिक्क खालका, धेरै ठुला झ्याल पनि नराख्ने, अनि त्यसो ओपन धेरै नराख्ने, थोर थोरै हावा छिर्ने हिसाबमा बनाउँदा त ठिकै होला, तर त्योभन्दा बाहेकको ठुल्ठुलो ओपनिङहरू चाहिँ सहजताका लागि हामीले राखिराख्दा पनि त्यसले प्रब्लम पार्छ। अब अर्को भनेको हामीले बनाउने संरचनाहरूमा चाहिँ ठुला ठुला भवनहरू हामीले सोचिराखेका छौँ, तर त्यसलाई एरोडाइनामिक हिसाबमा मैले अघि नै भने फ्ल्याट प्लेन भन्दा पनि हामीले अलिकति कर्भ प्लेन बनायो भने त्यसले हावालाई चाहिँ के हिसाबमा सहज बनाउँछ। अघि नै पनि मैले फेटाको उदाहरण दिएँ, 6वटा सटर खुल्लै भएको अवस्थामा हावाले जुन बेगबाट आयो ऊ जाने काहीँ पनि पाएन, ऊ माथि उचालिन बाध्य हुँदाखेरि त्यत्रो ठुलो स्ल्याब, ढलान गरिएकै स्ल्याब पनि त्यसले 2 फिट पर लगेर सारेको उदाहरणले के बताउँछ भने हामीसँग त्यस्ता घटनाहरू हिस्ट्रीमा दर्ज भइसक्यो अब। सो त्यसका लागि पनि हामीले त्यस्ता क्षेत्रहरूमा चाहिँ स्थानीय सरकारले मोनिटर गरेर घर बनाउँदा निर्माण सम्पन्न होला, अथवा घरमा त्यस्ता संरचनाहरू बनाइराख्ने त्यो ल्याकत पनि छैन भने स्थानीय स्रोत साधनलाई प्रयोग गरेर, काठ त हामीसँग धेरै छ नि, अहिले हामीले हाम्रो पो स्रोत प्रयोग गरेनौँ त, अलिकति बन्ने हिसाबमा हामीले कता कति हामीले हाम्रो काठको स्रोतलाई कसरी चलाउने, किनभने हामीले नर्मल घर पनि अहिले मलेसियाको काठबाट बनाइराखेका छौँ, तर हामीले स्रोत त हामीसँगै हुँदा पनि त्यस्तो सहुलियत हिसाबमा सामुदायिक स्तरबाट ठुला ठुला चिरा पार्दै त्यस्तो छतहरू हामीले बनाउन सकेको खण्डमा त्यसलाई चाहिँ एङ्करहरूको कुराहरू अलिकति, किनभने यो हामीले ट्रेडिसनल हिसाबमा बनाइरहेको घर र हामीसँग अहिले पछिल्लो अलिकति मोडर्न भनिएर बनाइएको घरहरूमा चाहिँ के फरक पर्छ भन्दाखेरि हामीले त्यो पुरानो ट्रेडिसनल कुराहरू चाहिँ लिएर आएका छैनौँ, जसमा चाहिँ हुकिङका कुरा, बोन्डिङका कुराहरू एकदमै राम्रोसँग पहिला पनि थिए। अहिले पनि मल्लकालीन भवनहरूमा हेऱ्यौँ भने हामीले ठुल्ठुलो बिमहरू पनि देख्छौँ, त्यसमा अड्काउने जुन अवस्थाका चुकुलहरू छन् त्यस्ता चुकुलहरू पनि राम्रोसँग छ। त्यस्ता कुरालाई पनि खोजेर नेपाली माटोमा नेपालीहरूले नेपालमा भएको समस्यालाई यदि हामीले हल गर्नको लागि यस्ता विश्वविद्यालय लगायतका रिसर्च इन्स्टिट्युटहरूमा हामीले लिएर जान सकेको खण्डमा सम्भवतः हामीले हाम्रै लागि दिगो चाहिँ वासस्थानहरू तयार पार्न सक्छौँ जस्तो लाग्छ।
हावाहुरीको असर कम गर्नको लागि भवन निर्माण गर्दा विभिन्न निर्माण मापदण्डहरू अपनाउन आवश्यक छ। नेपालमा निर्माण सम्बन्धी मापदण्डहरू नेपाल राष्ट्रिय भवन संहिता अन्तर्गत पर्दछन्। भवनको संरचनागत स्थायित्व सुनिश्चित गर्न मजबुत जग बनाउने, हावाहुरी प्रभावित क्षेत्रमा वायु प्रवाहलाई ध्यानमा राखेर झ्याल र ढोका मजबुत बनाउने र बलियो निर्माण सामग्री प्रयोग गर्ने जस्ता मापदण्डहरू अपनाउन जरुरी देखिन्छ।
मुख्य कुरा त हामीले हामीसँग भएको विपद के हो थाहा भइसकेका छ, हामीसँग विभिन्न खालका नियमहरू पनि बनिसकेका छन्। एउटै मात्र फरक कुरा भनेको हामीले त्यो स्थानीय स्तरसम्म पुर्याउन सकेका छैनौँ। हामीले ठुला ठुला सेमिनारबाट धेरै कुराहरू आइसक्यो होला, अब त्यो सेमिनारलाई छोडेर हामीले त्यस्ता डकुमेन्टहरूलाई चाहिँ अब गभर्मेन्ट स्तरमा स्थानीय स्तरसम्म जबसम्म पुर्याउन सक्दैनौँ, केन्द्र स्तरमा बनिएको डकुमेन्टलाई स्थानीय स्तरमा रूपान्तरण गरेर, किनभने वस्तुस्थित हुन्छ। जस्तै अब अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले शिक्षामा चाहिँ हामीले विपद कुराहरू पढाउनु पर्छ भनेर भनेको छ, त्यसमा मूल पाठ्यक्रमको कुरा पनि गरेको छ, अर्को स्थानीय हिसाबमा स्थानीय पाठ्यक्रमको कुरा पनि गरेको छ। अब स्थानीय पाठ्यक्रमले एउटा सहज के बनाउँछ भने ऊ जो जहाँ बसेको छ त्यही हिसाबको कुरा पनि उसले त्यहाँ अध्ययन गर्न पायो र त्यही अनुसारको चाहिँ भवन निर्माणका कुराहरू पनि गर्न सक्छ। त्यही भएर अहिले पछिल्लो समय चाहिँ अब हामीले राष्ट्रिय स्तरमा चाहिँ हामीले त्यो स्थानीय स्तरलाई एकदमै सबल बनाउनको लागि श्रम, स्रोत, साधन जे उपयुक्त हुन्छ सम्पूर्ण कुराहरू एकत्रित गरेर त्यहाँ लिएर जान्छ। किन फर्स्ट रेस्पोन्डर भनेको स्थानीय स्तर नै हो र त्यहाँ भएका व्यक्ति नै हुन्। त्यही भएर हामीसँग भएका एकदम लोकस्ट मटेरियलहरूलाई, किनभने कहिलेकाहीँ के हुन्छ नि रैथाने अवस्थाबाट हिजो सिकिएका कुरा बाउ बाजेबाट आएका कुरालाई हामीले प्रयोग गर्दा पनि त्यो धेरै इकोनोमिकल पनि हुन्छ, सस्टेनेबल पनि हुन्छ। सो त्यही भएर माथिल्ला कुराहरूलाई तलसम्म लिएर जाने काम जबसम्म राज्य सरकारले गर्दैन तबसम्म हामी कतै न कतै हाम्रो ठुलो ग्यापै रहन्छ।
सुक्खा मौसममा जुनसुकै बेला हावाहुरी आउन सक्छ। हावाहुरी जस्ता प्राकृतिक विपत्तिबाट बच्न मानव सतर्कता नै सबैभन्दा प्रभावकारी उपाय हो। पूर्व सावधानी तथा सतर्कताले मानवीय तथा भौतिक क्षतिको दरलाई न्यून गर्न सकिन्छ। विशेष गरी नेपालका तराई क्षेत्रहरूमा प्रत्येक वर्ष हावाहुरी तथा टोर्नाडोले ठूलो असर पार्ने गरेको छ। तसर्थ बढी हावा चल्ने क्षेत्रमा घर, आवास तथा गोठ निर्माण गर्दा स्थायी संरचना अपनाउन उपयुक्त हुन्छ। प्राकृतिक प्रकोप रोक्न नसकिने भए पनि पूर्व तयारी र सचेतनाले यसको असरलाई कम गर्न भने पक्कै सकिन्छ। दर्शकवृन्द, नेपाल बहुप्रकोपीय हिसाबले विभिन्न किसिमका विपदको उच्च जोखिममा रहेको छ। यसका लागि आम नागरिकको तर्फबाट समेत उत्तिकै चासो र चनाखो रहन जरुरी छ भने राज्यको तर्फबाट गरेका प्रयासहरूमा आम नागरिकको समर्थन र सहयोगको पनि उत्तिकै अपेक्षा गरिएको हुन्छ र यसका लागि नागरिकले पनि आफ्नो तर्फबाट उत्तिकै सहकार्य र सहयोग गर्न जरुरी हुन्छ र मात्र हामीले कल्पना गरेको सुरक्षित नेपाल निर्माण गर्न सक्छौँ र हाम्रा धनसम्पत्ति र प्रियजनलाई सुरक्षित राख्न सक्छौँ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।